चाउमिन बनाउने भनेर यसरी पानी चाहिँ उमाल्न राखेँ है। आज चाहिँ मैले जाने अनुसार चाहिँ मैले चाउमिन पकाएर देखाउने छु, हेर्नुहोला। मन पर्यो भने यसरी नै चाउमिन बनाएर खानुहोला गाइस। मैले जानेको तरिका चाहिँ यसरी नै हो। आज यसरी चाउमिन बनाएर खानेवाला छु। यसलाई चाहिँ मैले काटेर देखाउँछु। प्याज चाहिँ यसरी रेडी भयो चाउमिनको लागि।
मम्मा
थोरै चाहिँ बन्दा पनि मिसाउनेवाला छु। बन्दा बिना त खासै राम्रो हुँदैन। धेरै होइन, थोरै थोरै बन्दा पनि मिसाउनेवाला छु गाइस। बन्दालाई यसरी चप गरेँ मैले चाहिँ। यसरी लामो लामो गरेर हाम्रो बन्दा पनि रेडी भयो। टमाटर पनि लिएर आएँ, टमाटर पनि काटेर हेरौँ है त। रेडी भयो, बोइल भइसकेको छ। यसरी कडाइ लिइसकेँ पकाउनको लागि। यसरी स्वाद अनुसार चाहिँ तेल हालेँ मैले चाहिँ है त। यसमा पनि यस्तो जिरा धनियाँ कुराको मनपर्छ, यसमा पनि हालिहालेँ। यसलाई चाहिँ रातो कालो हुने बेलसम्म चाहिँ राख्ने। सके पछाडि चाहिँ हालेँ, सँगसँगै टमाटर पनि हालेँ। अनुसार बेसार, यसरी चाहिँ स्वाद अनुसार हल्का बेसार पनि एड गरेँ। नुन, हल्का चाहिँ जिरा भइसके पछाडि चाहिँ अब लास्ट लास्टतिर चाहिँ बन्दा र अरू धेरै चिज पनि एड गर्न मिल्छ, तर हामीले चाहिँ सिम्पल घरमा जे छ त्यसैले चाहिँ बनाएको छु मैले चाहिँ। अब यसमा चाहिँ मैले प्याज र बन्दा एड गर्नेवाला छु। यसरी हल्का यसलाई चलाएर चाहिँ सँगसँगै चाउमिन पनि एड गरिहाल्नुपर्छ। ट्याक्क पारेको मिठो हुन्न। चाउमिन पनि एड गरेँ। अब चाहिँ राम्रोसँग यसलाई मिक्स गर्नुपर्ने हुन्छ है त गाइस।
मैले एक चमच जति चाहिँ सोया सस हाल्नेवाला छु। यसरी सोया सस हाल्ने। यसले चाहिँ स्वाद पनि राम्रो हुने भयो, कलरमा पनि डिफ्रेन्ट लुक्स देख्ने भयो। सोया सस पनि एड गरेँ। चाउमिनको कलर चाहिँ कस्तो राम्रो देख्छ। गरेन, अब चाहिँ काट्नेवाला छु, किनभने बच्चा टोलीले खान सजिलो होस् भनेर ठुलोहरूले चाहिँ यसरी काटेर पछि मिक्स गऱ्यो भने राम्रै हुन्छ भनेर चाहिँ काट्न थालेँ। खुर्सानी पनि रेडी भयो। चाउमिन रेडी भयो। अब चाहिँ स्वाद अनुसार खुर्सानी डालेर खानेवाला छु। म चाहिँ पिरो खान्छु, एकदम स्पाइसी खान सक्छु, सो यति हालेँ मैले चाहिँ। ल है त, अब इन्जोय गरौँ चाउमिनलाई। म चाहिँ इन्जोय गर्न जाँदैछु चाउमिनलाई। हजुरहरू पनि यसरी नै बनाएर खान सक्नुहुन्छ घरमै मिठो मिठो चाउमिन। म पनि एउटा चाउमिन पसल खोलौँ क्या हो